नेपालीहरू हाँसेको हेर्न मन छ, नेपालीहरू चाहिँ कसले सुख पाएको हेर्न मन छ भनेर भन्नु हुँदैन। नेपालीले दुःख पाइरहेका छन्, दुःख पाउनुपर्छ, अझै दुःख पाउनुपर्छ, नेपाली रुनुपर्छ, त्यस्तो गीत बनाऊ न, अनिखेरि सबैलाई मनपर्छ, हाम्रो देश चलाउने शासकहरूलाई मनपर्छ यस्ता गीतहरू।
त्यही भएर विरोध गरेका हुन् सांसद भवनभित्र।
सुन्नुहोस्, एउटा कुरो यो रह्यो होइन। अनि अर्को कुरो जस्तो तपाईँको बालेन शाहको मन दुख्छ भनेर भन्नुभयो नि, बालेन शाहको मात्र होइन, यो देशमा जसले माया गर्छ, जसले यो देशलाई माया गर्छ, जसले यो राष्ट्रलाई माया गर्छ, जो देशप्रति वफादार छ, त्यसको मन दुख्छ, तपाईँको पनि दुख्छ, मेरो पनि दुख्छ। यस अर्थले म अहिले बोलिरहेको छु नि। बालेन शाहले जुन खालको गीत गाए त्यसो सबैको मन छोयो, त्यही भएर त ट्रेनिङमा गयो होइन।
तर सांसदहरूको मन छोएन, विरोध गरे, र्यापे ट्यापे गजडीले गायो गीत समाज कता लगिरहेछ भने संसद भवनभित्र सुन्नु भएन।
अब त्यहाँ गएर यहाँ बाहिर गीत गाउनलाई र्यापे ट्यापे भन्छन्, त्यहाँ गएर कुस्ती खेल्ने, त्यहाँ गएर न्यु खोज्ने, त्यहाँ गएर झगडा गर्ने, त्यहाँ गएर व्यक्तिको कुरा गर्ने चाहिँ अब कुन हैसियत लेभलको हो मलाई भनिदिनुहोस् न त यसो भए। ल त्यो चाहिँ भन्नु मलाई। ल नेपाली र नेपालको हितको लागि यहाँ गर्नु पाइएन, बुझ्नु भएन होइन? पार्टीको ताली बजाउनु गीत निकाल्नु पर्यो यहाँ होइन?
अमेरिकाको यहाँ सुन्नुहोस्, अमेरिकाको
फलाना पार्टी, ढिस्काना पार्टी, यो पार्टी त्यो पार्टी, आहा पार्टी, ओहो पार्टी, रहेछ पार्टी, रन्छ पार्टी, जिन्दाबाद हो।
जिन्दाबाद।
यो गर्यो भने होला। अब होइन भनेदेखि नेपालीको दुःखको गीत निकाल्न पाइएन, नेपालीको पीडाको गीत निकाल्न पाएन, हामीलाई शोषण भयो, हामीलाई दमन भयो, हामीले दुःख पायौँ भनेर भन्नु भएन। यहाँ आफू पनि नगर्ने, गरेकोलाई पनि चाहिँ विरोध गर्ने त भएन नि त। त्यस कारणले विकासको विरोधी कहिले पनि हुन्न। विकास विरोधी भनेको देश विरोधी हो, राष्ट्र विरोधी हो। त्यस कारणले यो त एकदम गलत छ। त्यस कारणले यी सबै कुरा जति पनि भइरहेछन्, जे भइरहेछन्, राम्रो भइरहेछ, तर विरोध गर्नु होइन, प्रतिशोध साध्नु होइन, यसले गलत गर्यो, त्यो फेरि कस्तो हुन्छ भने राजनीतिमा चाहिँ तपाईँ के हुन्छ भन्नुहुन्छ भने राजनीतिमा सबभन्दा जुन चाहिँ जनताको मत जितेर जनताको मन जसले जित्छ नि त्यो राजनीतिक पार्टीको लागि घातक हुन्छ। हेर्नुहोस्, किन भन्नु न, अर्को चुनावमा त भोट त उसलाई पो हाल्छ त, उनीहरूको पार्टी तल पर्छ, उनीहरूको पार्टी जित्दैन।
मिसन 84मा कतै बालेन शाह अब राष्ट्रिय दल खोलेर चुनावी मैदानमा कम्मर कसे भने हामी स्वाहा हुन्छ भनेर हो।
ओ ओ ओ त्यो ओ ओ ओ घातक चाहिँ यहाँनिर हो, घातक र समस्या त्यहाँनिर हो। बालेन शाह छैन, बालेन शाहले जितेको मनसँग चाहिँ उनीहरूलाई अप्ठ्यारो हुन्छ। चोरलाई चौतारो सोझोलाई घोच्चो दाजै, घोच्चो दाजै, चोरलाई चौतारो सोझोलाई घोच्चो दाजै, काट्नेले नि सोझो रुखा छानी जानी छानी छानी काटो दाजै, चोरलाई चौतारो सोझोलाई घोच्चो दाजै, काट्नेले नि सोझो रुखा छानी छानी काटो दाजै, मान्नेले मानो दाजै, नमान्नेले मानेन, जसले हान्यो त्यसले जान्यो, नेपालको कानुन सत्य कुरा बोल्न हुन्न हाम्रो नेपालमा, ओ दाजै ओ दाजै ओ दाजै, सत्य कुरा बोल्न हुन्न हाम्रो नेपालमा, ओ दाजै ओ दाजै। गीत सङ्गीतको माध्यम भन्ने एउटा यस्तो हो जसले आफ्नो मनमा लागेको कुरा, आफ्नो मनका भावनाहरू, कसैलाई गाली गर्नुपर्छ, कसैलाई माया गर्नुपर्छ होइन, कसैलाई जे भन्न मन लाग्छ त्यो गीतले भनिदिने हो, गीतले प्रश्न पारिदिने हो। गीत सङ्गीत भन्ने कुरो एउटा यस्तो माध्यम हो जसले तपाईँले मनमा लागेको कुराहरू भन्न पाउनुहुन्छ, भन्न सक्नुहुन्छ र यसमा कुनै चाहिँ कमेन्ट गर्नुपर्ने कुरा पनि छैन होइन।
तर नेपाल आमा रुँदा, नेपाल आमालाई दुख्दा बालेन शाहको धेरै मन दुख्यो। कहिले बोल्न दे सरकार भनेको छ, कहिले गरिबको चमेली बोलिदिने कोही छैन भनेको छ।
होइन होइन, बालेन र शाह मात्रै होइन,
अहिले नेपाल हाँसेको हेर्ने रहर छ अरे, त्यो गीतमा त्यो झल्किएको छ, नेपालीहरू हाँसेको हेर्ने रहर छ भन्ने कुरा उठान गरेका छन्।
यो देशमा सुन्नुहोस् न, यो त मैले भनिहालेँ, नेपालीहरू हाँसेको हेर्न मन छ, नेपालीहरू चाहिँ कसले सुख पाएको हेर्न मन छ भनेर भन्नु हुँदैन। नेपालीले दुःख पाइरहेका छन्, दुःख पाउनुपर्छ, अझै दुःख पाउनुपर्छ, नेपाली रुनुपर्छ, त्यस्तो गीत बनाऊ न, अनिखेरि सबैलाई मनपर्छ, हाम्रो देश चलाउने शासकहरूलाई मनपर्छ यस्ता गीतहरू।
त्यही भएर विरोध गरेका हुन् सांसद भवनभित्र।
सुन्नुहोस्, एउटा कुरो यो रह्यो होइन। अनि अर्को कुरो जस्तो तपाईँको बालेन शाहको मन दुख्छ भनेर भन्नुभयो नि, बालेन शाहको मात्र होइन, यो देशमा जसले माया गर्छ, जसले यो देशलाई माया गर्छ, जसले यो राष्ट्रलाई माया गर्छ, जो देशप्रति वफादार छ, त्यसको मन दुख्छ, तपाईँको पनि दुख्छ, मेरो पनि दुख्छ। यस अर्थले म अहिले बोलिरहेको छु नि त होइन। त्यस कारणले व्यक्तिको कुरा मात्र रहेन, बालेन शाह मात्र होइन होइन। त्यस कारणले मैले जस्तो बालेन शाहले जुन खालको गीत गाए त्यसो सबैको मन छोयो, त्यही भएर त ट्रेनिङमा गयो होइन।
तर सांसदहरूको मन छोएन, विरोध गरे, र्यापे ट्यापे गजडीले गायो गीत समाज कता लगिरहेछ भने संसद भवनभित्र सुन्नु भएन।
अब त्यहाँ गएर यहाँ बाहिर गीत गाउनलाई र्यापे ट्यापे भन्छन्, त्यहाँ गएर कुस्ती खेल्ने, त्यहाँ गएर न्यु खोज्ने, त्यहाँ गएर झगडा गर्ने, त्यहाँ गएर व्यक्तिको कुरा गर्ने चाहिँ अब कुन हैसियत लेभलको हो मलाई भनिदिनुहोस् न त यसो भए। ल त्यो चाहिँ भन्नु मलाई ल होइन। त्यस कारणले होइन? ल भन्नुहोस्।
के गीत गाएको त्यस्तो छाडा गीत भनेको छ, संसद भवनभित्र कुरा उठ्यो।
होइन होइन, त्यसलाई छाडा भनिँदैन। छाडा भनेको अश्लील शब्द प्रयोग गर्नलाई छाडा भनिन्छ। अब यहाँ त हेर्नुहोस् न, अहिले मलाई एउटा कुरो अचम्म लागेको कुराहरू, सामूहिक सञ्जालमा विधेयक आयो भनेर भने जस्तो हो। अब यहाँ विधेयकमा के देखिन्छ भने अहिले पनि गलत कमेन्ट, गलत अश्लील टिकटकमा होस्, चाहिँ चाहे इन्स्टाग्राममा होस्, चाहे तपाईँको रिलमा होस्, त्यो नचाहिने कुरा बोल्न अझै पनि छोडिरहेका छैनन्, जे विधेयक ल्याए पनि होइन। मैले तपाईँलाई मजाले गाली गर्दा यहाँ कानुन लाग्दैन, तर मैले यो देश चलाउनेहरूलाई भन्न हुँदैन, कानुन लाग्छ मलाई। उहाँहरूलाई छोडेर चाहिँ रहेछ के कुरो वास्तवमा भन्ने हो भने उहाँहरूलाई चाहिँ भन्नै भएन। अरू जसले जसलाई भने पनि भयो, जसले जसलाई कुट्छु ठोक्छु मार्छु भने पनि भयो, जे जे बोल्यो भने सामूहिक सञ्जालमा, अनि खोइ त विधेयक ल्याएको, खोइ त कारवाही गरेको, खोइ त हो।
बालेन शाहले हाच्छिउ गर्दा पनि पुराना नेताहरूको ढ्याङ्ग्रो बज्छ, किन होला हरि सर?
काठमाडौँको मेयरको नाम लियो भनेर भन्दाखेरि संसदमा जति पनि सांसदहरू हुनुहुन्छ नि, उहाँहरूको दिमागमा बालेन शाह बाहेक कोही पनि रहेनछ।
त्यही भएर घेराबन्दीमा पार्छन् होइन।
उहाँको दिमागमा त्यही रहेछ। मेयर भनेर त बालेन शाह मात्रै रहेछ भन्ने कुरो त दिमागमा त रहेछ नि त। किन रहेछ भन्दा बालेन शाहले राम्रै भयो सोचेर दिमागमा भएको भए त राम्रै हुन्थ्यो, ठिकै थियो। अब बालेन्द्र शाहलाई चाहिँ नकारात्मक दृष्टिले दिमागमा राखेको भने त्यो त गलत भयो नि।
तर विदेशीहरूले पनि बालेन शाहलाई एउटा सामाजिक सञ्जालको दुनियाँमा सर्च लिस्टमा त राख्दा रहेछन् होइन। बालेनको गीत त ट्रेनिङमा पुर्याइदिए विदेशी भूमिमा, विदेशी त्यो गुगलको युट्युबमा होइन। नेपालमा किन महत्त्व दिइरहेको छैन नि काङ्ग्रेस एमाले माओवादीले?
नेपालमा यस्तो छ, मैले अस्ति नै भने नि, अब मेरो पनि गीत निस्किँदैछ है, तपाईँहरू कुन दिन क्यामेरा लिएर रेडी बन्नुहोस्, त्यस्तो खालको गीत निस्किँदैछ। मैले अस्ति पनि भनेको थिएँ, हरिदासले गीत निकाल्दैछ अरे भनेर पहिले मलाई वार्निङ लेटर पठाए पनि हुन्छ, चेतावनी पठाइदिए पनि हुन्छ, यो गीत निकाल पाउनुहुन्छ है तैँले भनेर पठाइदिए नआउँछ कि मलाई पनि होइन, पहिले चाहिँ फोन आउने हो कि। त्यस कारणले यी कुराहरू नेपाली र नेपालको हितको लागि यहाँ गर्नु पाइएन, बुझ्नु भएन होइन। पार्टीको ताली बजाउनु गीत निकाल्न पर्यो यहाँ होइन।
अमेरिकाको यहाँ सुन्नुहोस्, अमेरिकाको
फलाना पार्टी ढिस्काना पार्टी, यो पार्टी त्यो पार्टी, आहा पार्टी ओहो पार्टी, रहेछ पार्टी रन्छ पार्टी, जिन्दाबाद हो।
जिन्दाबाद,
यो गर्यो भने होला। अब होइन भनेदेखि नेपालीको दुःखको गीत निकाल्न पाइएन, नेपालीको पीडाको गीत निकाल्न पाएन, हामीलाई शोषण भयो, हामीलाई दमन भयो, हामीले दुःख पायौँ भनेर भन्नु भएन यहाँ होइन।
नेपाल हाँसेको हेर्ने रहर छ भन्दा गर्व हुन्छ नि होइन, महसुस हुन्छ नेपाली हाँसेको हेर्ने रहर छ।
यहाँ त भोग अरे समृद्ध नेपाली, सुखी नेपाली भनेर मैले भित्ता कता कता देखाएको थिएँ कि, भित्तातिर धेरै देखाएको थिएँ मैले पहिला पहिला, आजभोलि देखिदिनँ। समृद्ध नेपाली, सुखी नेपाली, जो कोभिड र लकडाउनमा उत्तानो परेर भोग भोगै टाट पल्टेर खान पाएन, रुन पर्यो होइन, सरकारले 2 गडा आलु र 1 किलो कुइया चामल दियो, त्यही खाएर बस्नु पर्यो। अब हामी सुखी नेपाली, समृद्ध नेपाली, औषधि उपचार नपाएर सिँगै मर्नु, दिनदाडै मर्नु परेको छ। कोभिडमा सबैले बोरा हालेर प्याक गरेर बालिदिए होइन, आफ्नो आफन्तले पनि हेर्न पाइएन। सबभन्दा म के भन्छु नि बालेन शाहलाई, तपाईँले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ होइन। तपाईँले जुन अहिले जुन काठमाडौँ त भनौँ न निकै एकदम राम्रो सुगम भइसक्यो नि त, एकदम राम्रो भइसक्यो नि त होइन, दुर्गन्ध रहित होइन हो।
अहिले त्यो दरबार मार्गमा त्यो ग्रेनाइट बिछाएको छ नि पछिल्लो समय, सट्ट हेर्दा युरोप अमेरिका जस्तो पनि देखियो, तर फेरि आरोप आयो देशको संस्कृति बिगारे, कला बिगारे,
त्यस कारणले हो। अनि यस्तो गर्नु पर्यो कि त्यो दरबार मार्गमा जहिले पनि मोटरसाइकल ठोकिने, नाक ठोकिनु भएको भए राम्रो हुन्थ्यो कि, किन त्यस्तो गरे कि? त्यही ठिक थियो त। यहाँ बाटो बाटोमा टोल टोलमा हेर्नुहोस्, अहिले त ठाउँ ठाउँमा कस्ता राम्रो बाटाहरू बनिरहेछन्, कस्तो राम्रो छ त।
त्यो त
त्यो जहिले पनि यहाँ चाहिँ के हुनु पर्यो भने मोटरसाइकल लिँदाखेरि मोटरसाइकल ठोकेर नाक ठोकिनु पर्यो कि लडेर खाल्टामा पर्नु पर्यो, त्यो नालीभित्र छिर्नु पर्यो, अनि बल्ल हुन्छ, अनि बल्ल हुन्छ।
कि बिग्रेको बिग्रे गर्ने अनि कमिसन आउने काम गर्नु पर्यो।
अब यहाँ हेर्नुहोस्, यहाँ त कमिसनका कुराहरू हो भने तपाईँको योजनाहरू, ठुला ठुला योजनाहरू पनि रोकिएका हुन्छ, रोकिन्छन् कमिसन कुरो मिलेन भनेदेखि होइन, मिलेन भने हुन त धेरैले भनेको, धेरैलाई बालेन शाहले पख न, तिमीहरूलाई बालेन शाहले बाहिर देखाएको छ, भित्र के के गरेको छ थाहा छैन भन्छ।
त्यो ग्रेनाइट बिछाएर जस्तो नेवा भित्र पर्छ काठमाडौँ होइन, म्याक्सिमम् अब नेवार बस्तीहरू छ, नेवारहरूको कला संस्कृति नै बिगारेका हुन् र।
होइन
बालेन शाह त नेवारको कला संस्कृति झल्काउनको निम्ति लागि परेका छन् नि होइन।
होइन होइन, बालेन्द्र शाहले त्यो परापूर्वकालका कुराहरू पनि बिस्तारै त्यसका स्क्रेचहरू निकालेर काम गरिरहेका छन्।
ढुङ्गे धाराहरू हेर्नुहोस् होइन,
हुङ्गे मैले अस्ति पनि हिटी भनेको के हो भनेर मैले भनेको थिएँ नि, अस्ति पनि मैले बोलेको थिएँ नि, हिटी भनेको के हो भनेर मैले भनेको थिइनँ।
जीर्ण मठ मन्दिरदेखि होइन
हिटी भनेको धारा हो, हो त्यो धारा ठाउँ ठाउँ।
धारा हो।
मैले भने बालेन शाहलाई यो भिडियो पुर्याइदिनु, उहाँले हेर्नु भयो भने यो भिडियो राम्रोसँग हेरिदिनु होला। मलाई भोटाइटीको हिटी चाहियो, जो कि हामी सानो हुँदाखेरि त्यहाँ धारो थियो, ढुङ्गे धारो थियो कि भोटाइटीमा ठ्याक्क चोकमा, त्यो हिटी खोइ त होइन, अहिले त्यो हिटी छैन।
होइन। त्यस कारणले अहिले त्यो हिटीहरू मासिएका छन्, त्यो हिटीहरू ल्याइदिनुहोस् तपाईँले। जति पनि ठाउँमा त्यो संरचना जस्ताको तस्तै बनाइदिएका छन्, राम्रो बनाइदिएका छन् भनेपछि यी कुरामा गौरव गर्नु पर्दैन होइन। यी कुरामा राम्रो गरे, राम्रोलाई राम्रो भन्नु परेन, सिक्नु परेन। त्यस कारणले आफू पनि नगर्ने, गरेकोलाई पनि चाहिँ विरोध गर्ने त भएन नि त। त्यस कारणले विकासको विरोधी कहिले पनि हुन्न। विकास विरोधी भनेको देश विरोधी हो, राष्ट्र विरोधी हो। त्यस कारणले यो त एकदम गलत छ। त्यस कारणले यी सबै कुरा जति पनि भइरहेछन्, जे भइरहेछन्, राम्रो भइरहेछ, तर विरोध गर्नु होइन, प्रतिशोध साध्नु होइन, यसले गलत गर्यो, त्यो फेरि कस्तो हुन्छ भने राजनीतिमा चाहिँ तपाईँ के हुन्छ भन्नुहुन्छ भने राजनीतिमा सबभन्दा जुन चाहिँ जनताको मत जितेर जनताको मन जसले जित्छ नि त्यो राजनीतिक पार्टीको लागि घातक हुन्छ। हेर्नुहोस्, किन भन्नु न, अर्को चुनावमा त भोट त उसलाई पो हाल्छ त, उनीहरूको पार्टी तल पर्छ, उनीहरूको पार्टी जित्दैन।
मिसन 84मा कतै बालेन शाह अब राष्ट्रिय दल खोलेर चुनावी मैदानमा कम्मर कसे भने हामी स्वाहा हुन्छ भनेर हो।
ओ ओ ओ त्यो ओ ओ ओ घातक चाहिँ यहाँनिर हो, घातक र समस्या त्यहाँनिर हो। बालेन शाह छैन, बालेन शाहले जितेको मनसँग चाहिँ उनीहरूलाई अप्ठ्यारो हुन्छ, समस्या हुन्छ।
तर नेपाली जनताहरू अब बालेन शाह काठमाडौँ महानगरको मात्रै मेयर भएर भएन, समग्र पूर्व मेचीदेखि पश्चिम महाकालीको प्रधानमन्त्री बन्नु पर्यो, चुनावी मैदानमा झर भनिसकेका छन् नेपालीहरूले। कसरी लिनुहुन्छ?
यो चाहिँ गलत छ। तपाईँले बालेन शाहलाई प्रधानमन्त्री बनाएर हुँदैन, मैले बनाएर हुँदैन। त्यहाँ घेराभित्र छिर्नुपर्छ, घेराभित्र छिर्
जनताले पत्याए बहुमत ल्यायो भने त भइहाल्यो नि।
ए या जनताले, तपाईँ हावा कुरा नगर्नु यार, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ जनताले हुने भए त जुरुप जुरुप बोकेर राखिदिनुहुन्थ्यो। जनताले गरेर केही हुँदैन, माला पनि आफै लाउने हो, ताली पनि आफै लाउने हो।
एउटा बालेन शाहको समर्थनमा एउटा गीत गाइदिनुहोस्, तपाईँ आफैमा पनि राम्रो गायक पनि हो।
चोरलाई चौतारो सोझोलाई घोच्चो दाजै, घोच्चो दाजै, चोरलाई चौतारो सोझोलाई घोच्चो दाजै, काट्नेले नि सोझो रुखा छानी जानी छानी छानी काट्टो दाजै, चोरलाई चौतारो सोझोलाई घोच्चो दाजै, काट्नेले नि सोझो रुखा छानी छानी काटो दाजै, मान्नेले मानो दाजै नमान्नेले मानेन, जसले हान्यो त्यसले जान्यो नेपालको कानुन, सत्य कुरा बोल्न हुन्न हाम्रो नेपालमा, ओ दाजै ओ दाजै ओ दाजै, सत्य कुरा बोल्न हुन्न हाम्रो नेपालमा, ओ दाजै ओ दाजै ओ दाजै। यस्तो खालको गीत चाहिँ
तपाईँको गीतसँग मिल्यो नि, बालेन शाहले सत्य बोलेका थिए, असत्य जस्तो देखे होइन नेताहरूले।
अब यस्तै हो। जस्तो यहाँ चाहिँ सत्य कुरा साँचो कुरा बोल्नै हुँदैन। अस्ति पनि मैले बोलेको थिएँ, यहाँ चाहिँ कालोलाई कालो सेतोलाई सेतो भन्न मिल्दैन होइन। कालो देखाउँ यो सेतो हो कि होइन भने सेतो हो भनेर भन्यो भने तपाईँ हाई हाई बन्नुभयो होइन, तपाईँ सुरक्षित बन्नुभयो, तपाईँलाई केही हुँदैन। यो त कालो हो नि भन्न थाल्नु भने तपाईँमाथि वाच हुन्छ, घेराबन्दी हुन्छ, तपाईँमाथि उल्टो बोल्नु पर्यो होइन।
उल्टो बोल्नु पर्यो।
त्यस कारणले सत्य कुरा बोल्न चाहिँ हुँदै हुँदैन। त्यस कारणले यो कुरो चाहिँ कन्फर्म हो।
अन्तिममा बालेन शाहलाई तपाईँको के मेसेज छ?
जस्तो बालेनलाई मैले भनिरहेको छु, उहाँ इलेक्सनमा उठ्दा पनि मैले धेरै समर्थन गरेको थिएँ, सिटी हलमै पुगेर चाहिँ मैले बोलेको थिएँ, थुप्रै मिडियाहरू माझ बोलेको थिएँ, उहाँले पक्कै जित्नुहुन्छ, उहाँ यो देशको चाहिँ मुहार फेर्नलाई चाहिँ आउनु, यो भनौँ न देशकै मुहार फेर्नलाई आउनुभएको भन्दाखेरि त यो पनि त काठमाडौँ त एउटा राजधानी त हो नि त। राजधानी यहाँ विभिन्न चाहिँ देशका यहीँ आउँछन् राजधानीमा। यहाँ आउँदाखेरि चाहिँ एउटा यसको चाहिँ भनौँ न फोहोर मैला नहुने, सरसफाइ हुने, राम्रो हुने, सुन्दर हुने, सुन्दर काठमाडौँ भयो भनेदेखि सबैले तारिफ गर्छन् नि त। यहाँ गनाउँदा नाक खुम्च्याउँदा हिँड्नुपर्ने, यहाँ चाहिँ फोहोरको डङ्गुर अथवा विभिन्न खालको भनेदेखि त गर्थ्यो नि। त्यस कारणले उहाँले जुन संरचना गरेर जुन खालको चाहिँ एउटा विकास ल्याउनु भएको छ, जुन ढङ्गले गर्नु भएको छ, उहाँलाई धेरै धेरै शुभकामना छ। यस्तै गर्दै जानु होइन, ठुलो ठुलो सपना देख्नुभन्दा पनि चाहिँ जे गर्नुभएको छ अर्कोपल्ट पनि उहाँ मेयर नै बन्नुपर्छ, काठमाडौँलाई विकास गर्नुको लागि मेयर नै बन्नुपर्छ। ठुलो उहाँ मिसन 84मा धेरैले भनेका छन् बालेन शाह प्रधानमन्त्री हुनुपर्छ, यो प्रधानमन्त्री हुनु पर्दैन, यही ठिक
अनि काठमाडौँ मात्रै विकास भएर देश विकास हुन्छ?
होइन।
कर्णालीको जनताले सुखको सास फेर्छन्, नुन पाउँछन्, मेचीको जनताले पाउलान्।
यस्तो छ। अब कर्णालीको चाहिँ देशको मुहार फेर्नलाई बालेन शाह त्यो ठाउँ पुग्नै दिँदैनन् त यार। कसले पुग्न दिन्छ बालेन शाहलाई? पुग्न दिन्छ? कसैले पुग्न दिँदैन। त्यस कारणले जहाँ छ त्यहीँ छ, जे छ त्यही छ, त्यसैले राम्रो बनाऊ, राम्रो गरौँ। के त्यो भन्न खोजेको, तपाईँको घरको आफ्नो श्रीमतीलाई राम्रोसँग सिँगार्नुहोस्, त्यही ठिक छ। अर्का श्रीमतीलाई पनि सिँगार्छु, अर्का श्रीमतीलाई राम्रो बनाउँछु भन्न थाल्यो भनेदेखि दुर्भाग्य हुन्छ।
बरु आफ्नै श्रीमतीलाई 10 जोडी कुर्ता सुरुवाल किनिदिनुहोस्, मेकअपको सामान 10-20 हजार लगानी गर्नुहोस्, डेली नुहाउन लाउनुहोस्, त्यही सुन्दरी देखिन्छन् छिमेकीकी बुढी भन्दा होइन, परकी केटी भन्दा।
ओ ओ हो किनिदिनुहोस्, हो लगाइदिनुहोस्, हो लाउनुहोस्, हो त्यही सुन्दरी हुन्छ। छिमेकी बुढीलाई राम्रो बनाउँछु, छिमेकी बुढीलाई पनि सिँगार्छु, उसलाई पनि मेरो बुढीभन्दा के काम बनाउँछु भन्न थाल्यो भने सबै बिग्रिन्छ।
हस् हरि सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
Thank you so much.